नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले सजिलो तरिकाले अमलाको अचार बनाउने रेसिपी लिएर आएको छु। यसरी बनाएको अचार चाहिँ असाध्यै मिठो पनि हुन्छ, हेल्दी पनि हुन्छ। अमलामा चाहिँ भिटामिन सी, भिटामिन ए र क्याल्सियम प्रशस्त मात्रामा पाइन्छ। हामीले यो चाहिँ जाडो सिजनमा चाहिँ यसरी अमलाको अचार बनाएर खायौँ भने असाध्यै हेल्दी हुन्छ। अब मैले चाहिँ अमला लिएको छु आधी केजी, पखाली ओरी लिएको। अब अमला चाहिँ हामीले सुरुमा चाहिँ उसिन्नुपर्छ। कुकरमा लाउँदैछु मैले उसिन्नको लागि। पानी लगाउँदैछु। पानी चाहिँ धेरै लाउनु पर्दैन, थोरै लाउँदा हुन्छ। अब कुकरको चाहिँ बिर्को लगाएर मैले सिटी लगाइसकेँ। 2-3 सिटी लाएर हावा गइसकेपछि खोलेको। अब मैले चाहिँ एउटा बाउलमा निकाल्दैछु अमलालाई। ल हेर्नुहोस् त, यसरी मजाले पाक्नुपर्छ।
सेलाओस् एकछिन।
म सेलाउनलाई राखिरहेको छु उतातिर अमलालाई चाहिँ। यता मैले चाहिँ नुन खोर्सानी पिस्दैछु अचारको लागि। नुन स्वाद अनुसार राख्नुपर्छ। जिरा राखेको मैले चाहिँ एक चम्चा सानो चम्चाले। अब यो चाहिँ अकबरे खोर्सानी हो, दुईटा राखेको छु। अब पिस्नुपर्छ मसिनो पारेर। अब हजुरहरूले चाहिँ अब खलमा, मिक्सीमा जेमा पिस्दा पनि हुन्छ। यसमा धेरै मसलाहरू पनि चाहिँदैन, थोरै मसलाबाटै हामीले बनाउन सक्छौँ अचार। अब म चाहिँ एउटा बटुकोमा निकाल्दैछु। अब अमला चाहिँ सेलाइ पनि सकेको छ। मैले चाहिँ एउटा जालीमा राखेर पानी तर्काइसकेको छु।
यस्तो पाकेको छ नि।
अब यसको दाना निकाल्नुपर्छ। यसरी बिउ चाहिँ हामीले सबै निकाल्नुपर्छ। सेलाइसकेपछि नै, नभए फेरि हात पोल्छ। त्यस कारणले गर्दा सेलाएपछि चाहिँ हामीले यसरी सबै यसको दाना निकाल्नुपर्छ। अब हामीले चाहिँ यसलाई मिक्स गर्नुपर्छ, मजाले मुस्नुपर्छ। यो चाहिँ पिस्नुभन्दा पनि हातले मुस्नै सजिलो हुन्छ। मजाले पाकेको छ, त्यस कारणले गर्दा मुछेरै बनाएको मैले चाहिँ। अब अमलाको अचार पनि धेरै तरिकाबाट बनाइन्छ। यसरी बनाएको अचार पनि असाध्यै मिठो हुन्छ। ल हेर्नुहोस् त कस्तो मजाले मुसिएको छ, मजाले पाकेको थियो, त्यस कारणले गर्दा मजाले मुसियो। अब चाहिँ हामीले खोर्सानी, नुन, जिरा पिसेको राख्नुपर्छ। अब कश्मिरी धुलो खोर्सानी मैले आधी चम्चा राखेको छु। हजुरहरूलाई मन पर्दैन भने नराख्दा पनि हुन्छ। यो चाहिँ बिरे नुन राखेको मैले सानो चम्चाले आधी चम्चा। बिरे नुनले पनि स्वाद पनि मिठो हुन्छ, पेटको लागि राम्रो पनि गर्छ बिरे नुनले। तोरीको तेल राख्दैछु मैले एक चम्चा र थोरै राखेको। यसमा सामग्री पनि धेरै चाहिँदैन, थोरै सामग्रीबाट बन्छ। अब मजाले मिक्स गर्नुपर्छ हातैले। ल हेर्नुहोस् त कस्तो मजाको भएको छ अचार। अचार बनेर पनि तयारी भइसक्यो। अब अहिले अमलाको सिजन छ, अब खानासँग, रोटीसँग, जेसँग हामीले अचार चाहिन्छ। त्यस कारणले गर्दा हामीले यसरी बनाएर चाहिँ हामीले बट्टामा चाहिँ बिर्को लाएर फ्रिजमा राख्यौँ भने हामीले 5-6 दिनै खानलाई पनि मिल्छ, यो अचार बिग्रदैन। ल हेर्नुहोस् त, हजुरहरूलाई म सर्भ गरेर देखाउँदैछु। यो चाहिँ अब हामीले खानासँग खाएको असाध्यै मिठो हुन्छ। हाम्रो घरमा सबैलाई मनपर्छ अचार। हजुरहरू पनि एकपल्ट यसरी बनाएर खानुहोला, अवश्य मनपर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।